भनेकै वर्ल्ड लिङ्क।
निलो जर्सीमा नेपाल प्रहरी, रातो जर्सीमा 90 मिनटको खेलमा अब हामी तपाईँहरूलाई लिएर जाँदैछौँ। कसले जित्छ? तपाईँहरूले आफ्नो अनुमान मुनि कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र तपाईँसँग छ लाइभ गर्नुहोला। कमेन्ट गर्न नबिर्सनुहोला। तपाईँहरू कहाँबाट हुनुहुन्छ त्यो पनि लेख्नुहोला। छलफल हुनुसँगै दुवै टिम लाइनबद्ध भइसकेका छन्। आजका अतिथिहरू अब खेलाडीसँग परिचय गर्नुहुनेछ। त्यसपछि दीपक कार्की नेपालमा क्यामेरामा राजु पौडेल, टेक्निकल डिपार्टमेन्टमा नारायण अर्याल, फोटोमा रमेश समदर्शी। तपाईँहरूको आफ्नो आफ्नै फुटबलको सुलभ हमाल थप्ली नेपालगञ्जबाट, मदन विष्ट बहराइनबाट हेर्दै हुनुहुन्छ र आज सुरु भएको छ। निलो जर्सीमा सङ्कटा क्लब रहेको छ भने रातो जर्सीमा नेपाल प्रहरी। फोफोना फोडेले अगाडि क्रिस्चियन एकेनेलाई खेल्न खोजे। पासवानलाई निकै राम्रो चान्स छ यहाँ। ओहो, रवि पासवानले सङ्कटा क्लब पछिल्लो समयमा खेलाडीहरू, राम्रा खेलाडीहरू टिममा आबद्ध गरिरहेको छ, लगानी पनि धेरै गरिरहेको छ। उसले पास दिए सुभाषलाई, सुभाषको पास सरोज दाहाललाई, ब्याक पास सुभाष गुरुङको लागि। तेज तामाङलाई मार्क गर्दैछन्। सुभाष निकै मेहनत गरे, लभली पास सरोज दाहाललाई, सरोजको क्रस आशिष गुरुङले रोक्न सफल भए। सङ्कटा क्लब पछिल्लो समयमा खेलाडीहरू, राम्रा खेलाडीहरू टिममा आबद्ध गरिरहेको छ, लगानी पनि धेरै गरिरहेको छ। प्रहार गर्नेछन्। दोस्रो हाफको 22 मिनटको खेल जारी छ। नाइस फ्री किक सरोजको, हेर ओ टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ। नाइस फ्री किक र गोल! नेपाल प्रहरीको लागि मानबहादुर परियारले गोल गर्न सफल भए। रक्षक मानबहादुर परियार र नेपाल प्रहरीका खेलाडीहरू निकै खुसी देखिन्छन्। सङ्कटा क्लब र रक्षकहरू त्यति टाइट मार्क गरिरहेका थिएनन्। मानबहादुर परियार सही दिशामा गएर छ यहाँ अवसर फेरि पनि क्रिस्चियन एकेनेले गोलरक्षक शत्रुघ्न चौधरी पास दिए सुमन लामालाई, सुमन लामाको उत्कृष्ट पास रवि पासवानलाई, एम तामाङले क्रस गरेका छन्। गोलरक्षक राजा बाबु लक्ष्मण भुटालको यो फ्री किक, गोलरक्षक शत्रुघ्नको पञ्चिन, विष्णु गुरुङको प्रहार, मानबहादुर परियारले डिबक्सबाट क्लियर गरिदिएका छन्। रवि पासवानलाई बाजुरा जिल्लामा पनि फुटबललाई माध्यम बनाएर फुटबलमा केही कामहरू गर्न चाहिरहेका छन्। र यहाँ कर्नर किक नेपाल प्रहरीको Suman Lama free kick, free header, त्यहाँ कप्तान भरत शाह ह्यान्डबलको पनि क्लेम गर्ने क्लबको लागि राम्रो अवसर हुन सक्छ। सटल टार्गेटमा गोलरक्षक शत्रुघ्न चौधरी कार्ड हुन्छ क्रिस्चियन एकेनेलाई। जर्सी नम्बर 9 का सुमन लामालाई फल गरे, यहाँ फ्री किक प्राप्त गरे।
पास सुमन लामालाई। नेपाल प्रहरी दोस्रो हाफमा राम्रो खेल खेलिरहेको छ। राम्रो क्रस तर गोलरक्षक राजा रवि मार्कन आएका छन्, तर रविको यो क्रस, उत्कृष्ट क्रस, डाइभिङ हेडर सुमन लामाको यो अवसर त थियो, तर त्यति सशक्त प्रहार गर्न सकेनन् लक्ष्मण रुचालले। फेरि पनि उनको प्रहार, अजितको हेडर, अवसर छ, गोल! सङ्कटा क्लब खेलमा फर्किएको छ। फोफोना फोडे निकै मेहनत गर्यो सङ्कटा क्लबले र त्यो गोल आफ्ना रक्षकहरूलाई साथ दिन निकै तल झरे। अगाडि खेले रवि पासवानलाई, उत्कृष्ट खेलाडीको रूपमा अगाडि बढिरहेका छन् रवि पासवान र भर्खरै राष्ट्रिय टोलीमा पनि पर्न सफल भए। रवि पासवानलाई त्यहाँ फाउल गरे र रोकेका छन् राजा बाबुले सुमन लामाको सटलाई। र गोल। राम्रो जजमेन्ट त गरेका थिए तर राजा बाबुले यो प्रहार पनि रोक्न सक्छन्। र राम्रो जजमेन्ट थियो र गोल। अजित भण्डारीको गोल। सङ्कटाको तर्फबाट रोमन लिम्बू भर्सेस रोशन खड्का र रोकिदिएका छन् रोशन खड्का। र गोल। दिपेश आले मगर, नाइस फिनिस दिपेश आलेको। फेरि पनि गोलरक्षक रोशन गोल। राम्रो प्रहार गरे।
नेपाल प्रहरीलाई धेरै धेरै बधाई। यहाँ नेपाल प्रहरीका प्रशिक्षक खेलाडीहरू सङ्गठन क्लबको
छिटो भनेकै वर्ल्ड लिङ्क।